जिल्ला स्तरमा पटक पटक भएका बैठकमा गैर सरकारी संस्थाको कार्य सम्पादन र अटेरीप्रति व्यापक असन्तुष्टि पैदा भएको छ। यद्यपि गैर सरकारी संस्थाको काम कारबाही भने सुध्रिने कुनै छाँटकाँट देखिँदैन।
त्यति सन्तोषजनक अवस्था छैन। हिजो मात्रै एउटा कार्यशाला भएको थियो जिल्ला तहमा। यो लामो समयको बन्द र त्यसपछि यो गाउँ परिषद नगर परिषदले गर्दा हामीले अलिक काम गर्न नसकेको हो। तर अब चाहिँ यो साउन महिनापछि हामी रफ्तारमा लैजान्छौँ भन्ने कुरामा संस्थाहरू एकमत हुनुहुन्छ। तर अब सबै संस्थाहरूको कार्यपद्धति, प्रगति उस्तै छैन। फेरि केही संस्थाहरूले राम्रो प्रगति पनि गर्नुभएको छ, केही संस्था भर्खरै नयाँ भनेको भर्खरै मात्रै 2-3 महिना मात्रै पनि भएको छ काम गर्न सुरु गर्नुभएको। र समग्रमा हेर्दा जिल्लामा जुन सरसफाइको गति जुन रफ्तारमा बढ्नुपर्ने थियो त्यो रफ्तारमा अगाडि बढ्न सकेका छैन।
आइडी नेपालले धनुषाका 13वटा गाविसलाई खुला दिशामुक्त गर्न जिम्मेवारी पाएका मध्ये हालसम्म उसले एउटा मात्रको काम सकेको छ। त्यस्तै नेपाल रेडक्रसले 5वटा गाविसको जिम्मेवारी पाएकोमा एउटै पनि सकेको छैन। जानकी महिला जागरण समाजले 20वटा गाविसको जिम्मेवारी लिएकोमा 2 वर्ष बितिसक्दा 3वटाको मात्र काम सकेको छ। बाँकी 17वटा गाविसको कुनै काम भएको छैन।
भने खासमा अलिकति यो चुनौतीपूर्ण काम पनि हो। अब कतिपय चाहिँ नयाँ एनजिओ साथीहरूले कामहरू जिम्मा लिनुभयो, तर उहाँहरूले त्यो चुनौतीलाई चाहिँ जुन हिसाबले जिम्मेवारी लिनुभयो त्यो अनुसार चाहिँ सामना गर्न सक्नु भएको छैन।
नेपालमा खुला दिशामुक्त अभियान चलिरहेका बेला सरसफाई अभावमा वार्षिक 6,500 भन्दा बढी बालबालिकाको मृत्यु हुँदै आएको तथ्य सार्वजनिक भइरहेको छ। तर दातृ निकाय र नेपाल सरकारबाट कार्यक्रम तथा आयोजना हात पार्न मरिहत्ते गर्ने एनजिओहरूले आयोजना हात पारिसकेपछि कामै नगर्ने प्रवृत्तिले जिल्लाका अन्य विकासे काम समेत अधुरै रहने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वरचन्द्र झाको रिपोर्ट।